हेलो, गुड मर्निङ तपाईँहरू सबैजनालाई। आजको यस भिडियोमा म छोटो इन्फर्मेसन दिनको निम्ति उपस्थित भएको छु हैन। यस्तै नयाँ भिडियोहरूको लागि तपाईँ हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ है। तपाईँले टपिक हेरेर पनि यो भिडियो थाहा पाइसक्नु भएको छ। जापानको भिजा एप्लाईको लागि डेट अपोइन्टमेन्ट कसरी लिने, दुईटा कुराहरू म तपाईँलाई जानकारी दिनेछु छोटो छोटोमा। पहिलो सुरुमा चाहिँ तपाईँले नेपालबाट गर्न सक्नुहुनेछ है। तपाईँको छाया सेन्टरमा छ भिएफएक्स ग्लोबल हैन, तपाईँले त्यहाँबाट गर्न सक्नुहुनेछ। तपाईँले डाइरेक्ट आफूले अपोइन्टमेन्ट लिन सक्नुहुनेछ वेबसाइटमा गएर। तर नेपालको अहिले केसमा चाहिँ एकदमै गाह्रो छ, सर्भर कहिले चल्दै चल्दैन हैन, तपाईँको स्लट नै देखाउँदैन हो। सो त्यस्तो कुराहरू छ। तपाईँलाई अब कुन बेला खुल्छ सायद कसैले जानकारी हुँदैन हैन, जुनै बेला पनि तपाईँको साइट खुल्न सक्छ। सो त्यो बेला तपाईँले लिन सक्नुहुनेछ। डेट लिने तरिका माल्टाहरूको लागि तपाईँले जसरी डेट लिनुभएको छ त्यसरी नै लिने हो। रेजिस्टर कसरी गर्ने त्यो कुराहरू आउँदैन भने चाहिँ मेरो प्रिभियस भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ है। सबै डिटेलमा सिकाएको छु, तर तपाईँले यसमा चाहिँ पेमेन्ट गर्नु पर्दैन। अर्को कुरा चाहिँ तपाईँले इन्डियाबाट लिन सक्नुहुनेछ। इन्डियाबाट चाहिँ तपाईँको अन the spot हुन्छ है, चाँडो चाँडै हुन्छ। तपाईँको यही अप्रिल महिनामा नै तपाईँको डेट धमाधम पाइरहेको छ जापानको लागि, भिजाको लागि हैन। सो मैले दुई चारजनाको अस्ति लिइदिएको थियो इन्डियाबाट। सो तपाईँले त्यो पनि गर्न सक्नुहुनेछ। अप्सन अलिकति खर्चिलो हुन्छ, बट त्यो तपाईँको लागि अब चाँडो जाने इच्छा हुनुहुन्छ भने खर्च तपाईँले गर्नुपर्ने हुन्छ। इन्डियाबाट गर्ने पनि सेम हो। कन्ट्री सेलेक्ट गर्दाखेरि चाहिँ नेपालबाट गर्दै हुनुहुन्छ भने नेपाल सेलेक्ट गर्ने, उता जानको लागि जापान। अब तपाईँ इन्डियाबाट गर्दै हुनुहुन्छ भने चाहिँ इन्डियाबाट चाहिँ कन्ट्री चाहिँ इन्डिया गरेर तपाईँले जाने चाहिँ जापान सेलेक्ट गरेर तपाईँले गर्न सक्नुहुनेछ। यसरी चाहिँ जब तपाईँले जापानको भिएफएक्स ग्लोबलको डेट अपोइन्टमेन्ट लिन सक्नुहुनेछ है। तपाईँ आफैले पनि ट्राई गर्न सक्नुहुनेछ, एकदम सजिलो छ, खासै गाह्रो छैन, पेमेन्ट पनि केही गर्नु पर्दैन। सो तपाईँको मेलमा तपाईँको डेट आइहाल्छ, जुन मेल तपाईँले राख्नुहुन्छ तपाईँले सबमिट गरेपछि तपाईँको डेट आइहाल्छ है। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। मैले भनिसकेँ नेपालमा अहिले नेपालको केसमा चाहिँ जापानको भिजा एकदम गाह्रो छ होइन, भिएफएक्स ग्लोबलको डेट लिनको लागि। सो तपाईँले त्यो बुझ्न सक्नुहुनेछ र यो भिडियोलाई म राख्नेछु। हामी अर्को भिडियोमा भेट्नेछौँ।